धेरै विद्वानहरूले गगन थापालाई सर्लाही क्षेत्र नम्बर 4 मा चुनाव हराउनकै निम्ति पठाइयो भनेर प्रक्षेपण गर्ने गरेका छन्। नेपालको सबैभन्दा पटमूर्ख गगन थापै हो कि अरू पनि मूर्खहरू छन्? कि टप मूर्खमा पर्छन् गगन थापा? यो कस्तो प्रक्षेपण हो? हराउनलाई क्षेत्र नम्बर 4 मा पठाइन्छ? के कुरा गर्नुहुन्छ यार साथीहरू तपाईँहरू? काशीरामको गफ नगरौँ क्या धेरै। जुन व्यक्तिले युवा नेतृत्वको माग सधैँभरि उठाइरह्यो नेपाली काङ्ग्रेसभित्र, जुन व्यक्तिले 60% भन्दा बढी मत ल्याएर महाधिवेशन सफल पार्यो, जुन व्यक्तिको नेतृत्वलाई निर्वाचन आयोगले वैधता दियो, सर्वोच्च ब्याक सर्यो, because he was right, he is right. त्यो व्यक्तिलाई चुनाव हराउनको लागि क्षेत्र नम्बर 4 मा पठाइन्छ? आज गगन थापाले पदभार ग्रहण गर्नुभएको छ। केही दिन अगाडि हामीले समाचारमा देखिरहेका थियौँ, केही काङ्ग्रेसभित्रका गुण्डा नायकीहरू पार्टी कब्जा गर्न लागिरहेका थिए। रेस्टुरेन्ट कब्जा गरे जस्तो हो र पार्टी अफिस कब्जा गर्नु? कि डिस्को, नाइट डिस्कोको सेयर लिन गयो र ठमेलतिर? के को पार्टी कब्जा? पार्टी विधानले चल्छ भन्ने कुरा स्पष्ट भइसक्यो त। जसै गगन थापालाई महाधिवेशनले हरियो झन्डा देखायो, क्रमशः निर्वाचन आयोगले वैधता दियो, त्यसपछि सर्वोच्च अदालतले फैसला यथावत राखिदियो, उनले आज सहर्ष पदभार ग्रहण गरेका छन्। बधाई छ युवा नेतृत्व नेपाली कङ्ग्रेसले पाएकोमा। मैले यसकारण कङ्ग्रेसका मुद्दाहरूमा पटक पटक भिडियो बनाइरहेको छु। काङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी हो, त्यस्तै इतिहास बोकेका पार्टी सबै छन्, तर सबै पार्टीभित्र युवा नेतृत्वको आवश्यकता आजको आवश्यकता हो। वृद्धहरू, बौद्धिकहरू बौद्धिक परिषदमा बस्नुपर्छ, ब्याकअपमा बस्नुपर्छ र युवाहरूलाई नेतृत्व गर्न दिनुपर्छ। आफ्नो अनुभव युवाहरूलाई सिकाउने र उनीहरूलाई इन्करेज गर्ने, अनि मात्रै देश बन्छ। चाहे त्यो एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, चाहे मधेसवादी दल होस्, चाहे भर्खर खुलेको रासोपालाई हेर्नुहोस् तपाईँ। फल्ना कुन नेताले मलाई पढ्नलाई अमेरिका पठाइदियो, जापानबाट ल्याइदियो, इन्डिया पठाइदियो भनेर अनि त्यही बुढोको गुणगान गाएर त्यो होइन। यस गुणगान गाउने, तर त्यो हुन्छ नि त्यो पुरै एकदम त्यो लठैतवाला सेन्टिमेन्टबाट बाहिर आउनुहोस्, त्यो ह्याङओभरबाट बाहिर आउनुहोस् क्या। अब त बाहिर आउनुहोस् यार, कति भन्ने कति भन्ने। अहिले छ फेरि त्यहाँ त्यो घन्टी पार्टीबाट उठेको एउटा बुढो सर्लाही क्षेत्र नम्बर 4 मा। तिनी युवा होइनन् क्या, पटक पटक बिहे गरिसकेका, कपाल उडिसकेका ती वृद्ध पात्रलाई अब बौद्धिक परिषदमा राखौँ। त्यो पनि युवाहरूकै काँधमा छ है त। ल।